यो अर्को गुड मर्निङ यहाँ छ, अर्को गुड मर्निङ यहाँ छ।
म यता छु है।
हामी कहाँ हिँडेको सोल्टीहरू बिहान बिहान आँखा बुझ्दै
हामी कुन आँखा मिच्दै केटाहरू चाहिँ पुरा आज पहाड चढ्ने भनेर भने अनि लिएर जान लागेको केटाहरूलाई।
सोल्टी उकालो चढ्नै जाने,
अनि अहिले चाहिँ बिहानको लगभग 7:30 बजेछ। अनि हेरौँ है त यताको कुन ट्रेल रहेछ।
म हिँडिदिन्छु अगाडिबाट। ल
ल सोल्टीले सुरुवात गरिसके यहाँबाट हिँडेर
बिहानीको सुरुवात हुन्छ हिँडेर। ल
हिँडेर।
यही यो तोराले
टुरिस्ट के हो, टुरिस्ट ट्रेल, नेचुरल ट्रेल रे। अनि समस्या पऱ्यो भने यहाँनिर फोन गर्ने रे। इमर्जेन्सी नम्बर भनेको चाहिँ 99 हो रे। ल यहाँ के के नोटिस रहेछ, यो पढ्न भ्याउँदैन, धेरै पढे मान्छे पढ्दैन। यो ट्रेलमा आज हामी तिनजना छौँ। कति किलोमिटर हिँड्नुपर्ने छ भन्दाखेरि उकालो 1.5 किलोमिटर हिँड्नुपर्ने छ। अनि माथिबाट चाहिँ पुरा बब्बाल बब्बाल भ्यूहरू देखिन्छ। अनि त्यो भ्यूहरू देखाउँछौँ हामी। तिनजनाले सुरुवात गरिसकेको छ यहाँ उकालो चढ्नलाई।
हिँडेर
आधा घन्टापछि चाहिँ हामी सेकेन्ड ट्रेल आइपुग्छौँ, सेकेन्ड स्टेप। त्यसपछि हामी फर्स्ट स्टेप गइपुग्छौँ। नेचुरल पानी पिउन पाइने भयो है।
ल 10-12 वर्ष
ल
कल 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 खोला
अगाडिको याद आयो ल।
कलकल कलकल बग्ने खोला झर्ना रहेछ यहाँनिर सानो।
बाहिर तिरेको पानी
ल भन
तपाईँको जिउको लागि हो त्यो उँटले जस्तो चाहिँ पेटमा पुरै उ गरेर स्टोर राख्नु ल 2-3 दिनको लागि, माथि पानी छैन।
सञ्चय गरेर राख्ने,
सञ्चय गरेर राख्ने।
विदेश विदेश भनेको नि होइन सोल्टी, गाउँघरकै याद आउँछ है।
केटाहरूको पानी खाने तरिका चाहिँ खतरा छ क्या। खानु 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 नहाँस्नु, पुरा पानी खाँदैछ।
ए
हो यसरी हो क्या खाने चाहिँ। यो छ्याङ खाएर मान्छेलाई सबै थाहा छ नि कसरी खाने पानी भन्ने कुरो।
बिहानीको सुरुवात हुन्छ झरनाको पानी खाएर।
पानीबाट मैले साँच्चै रुममा पानी खाएको छैन।
पिएर मैले नि पिएको छैन नि पानी त।
पसन्द भुक्का
टुरिस्ट त म पनि टुरिस्टै हो, तर म चाहिँ भुक्का टुरिस्ट है, पैसा स्पेन्ड गर्ने खालको टुरिस्ट भएन म चाहिँ।
तपाईँले गरिराख्नु भएको छ त अनि महिनामा 16-17 हजार यहाँ स्पेन्ड गरिराख्नु भएको छ।
खै धेरै महिनामा 16-17 हजार
यहाँको सेसलको गभर्मेन्टलाई किन नहुनु?
के त।
ए पानी पनि रसै
अनि
ठ्याक्क ल वाइन है ल, यहाँ मुनिको चाहिँ वाइन
रस छ त।
मुनि ल यति यतिसम्म चाहिँ रस छ,
त्यो त मलाई
वाइन ग्लास।
वाइनको ग्लास जस्तै छ हेर्दाखेरि।
यताबाट हेर्दा मलाई केटाहरूको उस टक्कर जस्तो देखेको छ यार।
यता हेर्दा। अनि यो कस्तो युनिक क्या, जब किरा फट्याङ्ग्रा छिरिसकेपछि पुरा यो ढक्कन चाहिँ यसरी लाग्ने। अनि यो रस चाहिँ यहाँको यो गुलियो हुन्छ, फेरि हामीले नखाउँ होइन।
यो चाहिँ स्ट्र हो कि क्या हो?
ए ल हेर्नु न, ल हेर्नु न गुलियो
स्ट्र।
ओइ यसको रस
ल रस।
ल हो दाइले कहिले थाहा पाउनुभयो यस्तो कुरा?
तपाईँको यो रसको लागि पनि किरा फट्याङ्ग्रा यहाँ जान्छ। केही भन्नु छ ब्रो?
त्यो स्वर्गमा आएपछि त केही बोल्नै मन लाग्छ नि त यार। दुई शब्द है दाइ, यही हो।
अनि कुमार ब्रोलाई केही बोल्न मन लागेको छ?
एकदम खुसी छु। अब यहाँबाट माथि गइसकेपछि झन् खुसी हुनेछु। यहाँबाट देखाइदिने तलतिर खतरा छ कि
ल बबाल छ यहाँ चाहिँ, त ठाउँ चाहिँ एकदम बबाल छ।
हेभेनै हो नि दाइ यो।
पिसफुल।
चना हो, अन्डा खाँदैछौँ।
भ्यूहरू दामी है।
बबाल छ भ्यूहरू।
कुहिरो सरर हिँडेर मजा आउँछ। यो ढुङ्गा मुढामा के खोज्न आएको त यार यस्तरी यार?
के खोल्न आएको?
हिमाल चढ्न आएको क्या, हिमाल चढ्न आएको।
हिमाल चढ्न आएको।
ल हाम फाले, हाम फाले ल यहाँबाट।
कन्दमूल खोज्न आए जस्तो यार। ल ल ओइ ओइ
फाल्नु फाल्नु ल, फाल्नु ल।
यहाँ तल खसियो भने गइयो भए।
धन्नै गएको टुङ्नी त।
ल जाउँ केटा ल।
ल हिँड हिँड।
यही हो बाटो, मैले खोज खोज हिँड्नुपर्छ भनेको थिएँ नि, यही हो।
ए सोल्टी सोल्टी डराएको के हुन्न सोल्टी।
ल ए केटा, यहाँ डेन्जर भ्यू, डेन्जर ठाउँ छ यहाँनिर।
हो let's go.
त्यहाँबाट हो जाने। अब यो लास्ट है केटा
कसरी निस्किने हो?
हो, कानमा हाल्नु न एकजनाले, सोल्टी तलबाट धकाल्नु।
धक्का चाकबाट सोल्टी। यो होइन बे दाइ, यो होइन।
हँ होइन
आइसकेँ नि।
खै ल ल ल छोड्यो छोड्यो, अब समाउँछ।
क्याप्चामा त्यो खुट्टा अड्क्यो है दाइ, अब खुट्टा अड्क्यो त्यो क्याप्चा।
यत्रो दिन्छ कहाँ छोडिदिन्छ यहाँ। सफल भए बुढो। नमस्ते साथीहरूलाई, सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। म छु पूर्वी अफ्रिका सिसेल्सको यहाँ टुरिस्ट नेचुरल ट्रेलमा छु। सबसे हाइटको अलिकति मुनिको चाहिँ हिलमा छु। यो चाहिँ 2000 मिटरभन्दा माथि पर्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ सिसेल्सको मेन सिटीको भ्यू हो। अनि सिटी हो यहाँ। अनि उता धेरै आइल्यान्डहरू पनि छन्। अनि त्यसपछि एकदम आकर्षक बस्तीहरू छ, यस्तो छ पूर्वी अफ्रिका सिसेल्स। तपाईँहरूलाई को कोलाई हेर्न मन लागेको छ सबैजनालाई मेरो भिडियोको माध्यमबाट देख्न सक्नुहुन्छ। एकदम बब्बाल छ। आगामी आउने दिनहरूमा मैले कस्ता खालको भिडियोहरू लिएर आउँदाखेरि चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई एकदम कमेन्ट चाहिँ गरिदिनु होला। म त्यस्तै खालको भिडियोहरू लिएर आउनेछु। र आज चाहिँ एकदम इन्जोय, एकदम ह्याप्पी मुडमा छौँ, ह्याप्पी मुडमा छु। अनि मेरो केटाहरू पनि कता कता छन् होइन, पुरा बब्बाल देखिन्छ यहाँ तलको भ्यूहरू। अनि यो चाहिँ माई आइल्यान्डको भिक्टोरिया हो यहाँ। अनि यहाँबाट धेरै चिजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ है। हामी चाहिँ सबसे हाइटमा छौँ, एकदम चिसो छ, जाडो फिल गरिरहेको छु मैले। अनि केटाहरू पनि पुरा उतातिर पुरै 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 जाडो भयो भनेर बसिरहेछन्।
सेरोटो हावा चलेछ यहाँ।
अब हामी एकछिनमा खानासाना खान्छौँ यो ठाउँमा। खाना खाइसकेपछि तल जान्छौँ। हाम्रो आजको घुमघाम, आजको रमाइलो यस्तै छ है। यो चाहिँ उता ग्लासिकको भाग हो, यो ग्लासिक भन्छ यो ठाउँलाई। यो ठाउँ पनि बब्बाल।
त्यसको पछाडिपट्टिको लास्ट
यो ठाउँलाई भन्छ मजुवा। यहाँ बब्बाल बब्बाल बिल्डिङहरू छ, यस्तो पुरै समुद्रको किनारमा यस्तो बिल्डिङहरू छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यहाँको जुन होमलेसहरूलाई बनाइदिएको घर हो। उतापट्टि सरकारले होमलेसहरूलाई चाहिँ यहाँ घर कसरी बनाउँछ भन्दाखेरि यहाँ यस्तै खालको सानो सानो घरहरू बनाउँछ, हाउजिङहरू बनाउँछ। हाउजिङहरू बनाइसकेपछि के गर्छ भन्दाखेरि निश्चित डाउन पेमेन्ट तिरेर अनि 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षको लागि चाहिँ थोरै थोरै तिर्ने गरेर चाहिँ यहाँको होमलेसहरूलाई चाहिँ यसरी घर प्रदान गर्छ। यस्तो छ यहाँको सरकारको जुन नीति, एकदम बबाल छ यो घरहरू। यो घरहरू त्यसैको लागि बनाएको हो। यहाँबाट यस्तो देखिन्छ बबाल। म यति टाढा छु तर पनि यहाँबाट मैले जुम गरेर खिच्दाखेरि चाहिँ यो घरहरू यस्तो देखिन्छ। अझै जुम गरौँ कस्तो देखिन्छ, ल यस्तो देखिन्छ। गेम खेल्ने ठाउँहरू हो यो।
छाको झुन्डिनेवाला हुन्छ नि मान्छेहरू भन्नाले त्यो
कस्तो छ यहाँनिर हेरौँ त। यो यहाँबाट जुम गरेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो इन्टरनेसनल गेमहरू खेल्ने ठाउँ यो चाहिँ। अनि यतापट्टि चाहिँ एकदम बब्बाल भ्यू छ यहाँ चाहिँ, इडेन आइल्यान्ड हो यहाँको। यो डाँडाबाट यस्तो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ इडेन आइल्यान्ड चाहिँ यहाँनिर। ल यो सानो सानो देखिनेहरू सबै मान्छेहरूको च्यानहरू यो।
नदिई नजाने गएर टोइलेटमा गएर
ल यस्तो छ मान्छेहरूको च्यान हो यो सबै। यति टाढाबाट यसरी हेर्दा पनि यस्तो देखिन्छ यहाँ च्यानहरू। ल यहाँ टाढा छु म, अनि यसरी जुम गर्छु, यसरी जुम गर्छु, अनि मान्छेको च्यानहरू यस्तो देखिन्छ पुरै।
के गर्ने गर्ने देशमा जाउँदैन, गयो खालि मान्छे हो त्यो पनि केही गर्नु नसकेको जस्तो लाग्छ।
ल यस्तो बब्बाल देखिन्छ यहाँबाट चाहिँ।
किन गरेर
ल त्यहाँबाट हेर्दाखेरि यो फुटबल ग्राउन्ड यस्तो बब्बाल देखिन्छ यहाँबाट।
पहिले यो बाटोखेरि
यो घर पनि एउटा प्राइभेट घर हो, एकदम बब्बाल छ। पैसा हुनुपर्छ यार, पैसा हुनुपर्छ जिन्दगीमा। पैसा भयो भने चाहिँ कस्तो कस्तो ठाउँमा गएर बस्न पाइन्छ यार। यहाँबाट पनि पुरा यस्तो दामी दामी प्राइभेट घरहरू छ हो।